सदैव देव भगवान प्रतीक्षताम, हे भगवान, हे प्रभु पर्खिनुहोस्। ध्यान दिएर सुन्नु होला है। हरि शरणम। कति ध्यान दिनु भनेको, कति ध्यान दिनु भनेको, कति कराएको भन्ने लागिसक्यो होला नि। किनभने हजुरहरू अलिक बटारिनु भयो भने आनन्द आउँदैन क्या, भित्रबाट भाव आउँदैन है। भित्रबाट भाव नआएसम्म त्यो कथामा मिठास आउँदैन, न हजुरहरूलाई सुन्न आउँछ न मलाई कथा वाचन गर्न आउँछ। त्यसै कारणले हजुरहरू ध्यान दिएर सुनिदिनु भयो भने त्यो भाव पनि भित्रबाट प्रकट हुँदै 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 आउँछ। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। भीष्म पितामह भन्नुहुन्छ सदैव देव भगवान प्रतीक्षता, प्रतीक्षा गर्नुहोस्। कतिन्जेलसम्म? कलेबरम यावदिदम इदम कलेबरम न हिनोमि, जबसम्म मैले यो कलेबर, यो शरीरलाई त्याग गर्दिनँ तबसम्म हजुर अगाडि उभिनुहोस्। अब भगवानलाई परो आपत मनै मन सोच्न लाग्नु भएछ भगवान, यी बुढा जसलाई इच्छा मृत्युको वरदान प्राप्त भएको छ, जबसम्म यिनले चाहना गर्दैनन् तबसम्म यिनको मृत्यु हुनेवाला छैनन्। अब यिनीहरूले भन्दैछन् जबसम्म म मर्दिनँ तबसम्म अगाडि उभिराख, अब कहिलेसम्म उभ्याउने हुन्? समस्या भयो नि त। यसो कालो कालो अनुहार लाएर बस्नुभएछ क्या भगवान्। अलि निहुरिनु त भयो तर नहाँसिकन। भगवान् जब त्यसरी कालो अनुहार लाएर निहुरिनु भयो, भीष्म पितामह भन्नुहुन्छ त्यसरी होइन भगवान्, प्रसन्न हाँस, मुसुक्क मुस्कुराउनुहोस् प्रभु, यसरी होइन, चतुर्भुज धारण गरेर विराट स्वरूप दर्शन गराउनुहोस् मलाई भनिसकेपछि आज भगवान्ले विराट स्वरूप दर्शन गराउनु भयो। मुसुक्क हाँसेर सबैजना अगाडि बस्न लाग्नुभयो। चतुर्भुज धारण गरेर सबैले अब पाण्डवहरूले पनि दर्शन पाए। भीष्म पितामहले भगवानको चतुर्भुज स्वरूपलाई दर्शन गर्न प्राप्त गरिन्। अब भीष्म पितामहले पाण्डवहरूलाई केही ज्ञानहरू दिएका छन्, शिक्षाहरू दिएका छन्, ध्यान दिएर सुन्नुहोला के के छ है। दान धर्मन राजधर्मन, दान धर्मन राजधर्मन, मोक्ष धर्मन विभागस, मोक्ष धर्मन विभागस, स्त्री धर्मन भगवत धर्मान, स्त्री धर्मन भगवत धर्मान, क्षमा सभ्यासयोगतः, समा सभ्यासयोगतः। के के ज्ञान दिन लाग्नुभयो त भीष्म पितामह पाण्डवहरूलाई भन्नुहुन्छ सबैभन्दा पहिला दान धर्मान। मैले हिजै बताएको थिएँ नि, दान कसलाई गर्ने? दान गरेको, तपाईँले दान गरेर दिएको पदार्थ, ध्यान दिएर सुन्नुहोला, रकम यदि त्यो खराब कर्ममा द्यूतम पानम जुवातासमा मांस मदिरामा खर्च हुन्छ भने तपाईँले दिएको त्यो दानले तपाईँलाई नै हानि गर्छ। कुपात्र दान स भवेत् दरिद्र, कुपात्रमा दान गर्नुभयो भने तपाईँ गरिब हुनुहुन्न अरे, धन त तपाईँलाई आउँछ तर दरिद्र बन्नुहुन्छ। जति नै धन सम्पत्ति भए पनि छ भन्ने यो मुखबाट कहिले नआउनेलाई के भनिन्छ? दरिद्री भनेर भनिन्छ, दरिद्र भनेर भनिन्छ। त्यसै कारणले गर्दाखेरि कुपात्रमा दान कहिले पनि गर्नुहुँदैन। सत्पात्र दान सभवे धनाढ्य, सत्पात्रमा दान गर्नुभयो भने तपाईँ धनाढ्य बन्नुहुन्छ। धनाढ्य भावेन करोति पुण्यम, महाभारतमा आउँछ यो प्रसङ्ग। तपाईँले धेरै दान गर्नुभएको छ, सत्पात्रमै त्यो दान लागेको छ भने चाहिँ त्यो दानको 10 गुणा तपाईँलाई प्राप्त हुन्छ। तर त्यही दान तपाईँले कुपात्रमा गर्नुभयो भने चाहिँ त्यसले तपाईँलाई दरिद्र बनाउँछ। यही दान धर्मको बारेमा बताउनु भयो, राजाहरूले गर्ने धर्मको बारेमा बताउनु भयो, स्त्री धर्मान मोक्ष कसरी प्राप्त हुन्छ त्यो बताउनु भयो, भगवानलाई कसरी प्राप्त गर्ने ती सम्पूर्ण विधिहरू बताउनु भयो। अनि भन्नुहुन्छ सङ्घर्ष कसरी गर्नुपर्छ ती सबै कुराहरू बताउनु भयो। बताइसकेपछि अन्त्यमा भन्नुहुन्छ हे प्रभु अब मेरो बेला आयो। भीष्म पितामह भन्नुहुन्छ अब मेरो बेला आयो, अब म जाने बेला भएको छ, त्यसै कारणले गर्दा हजुरको म स्तुति गर्न चाहन्छु। भीष्म पितामहको मनमा इच्छा थियो भगवानको चरणमा एउटा भए पनि फूल चढाउँ, पुष्प चढाउँ, तर त्यो पुष्प पनि टिपेर भगवानको चरणमा राख्न सक्ने अवस्था भीष्म पितामहको थिएन। तसर्थ पुष्पताग्र छन्दमा अत्यन्तै मिठो स्तुति गर्नुभएको छ। थोरै हामी पनि यो स्तुतिलाई सुनौँ, तत्पश्चात अगाडि बढौँला। भक्तवत्सल भगवानको। इति मतिरूपकल्पिता वितृष्णा भगवति सात्वत पुङ्गवे विभुम्ने।
इति मतिरूपकल्पिता वितृष्णा भगवति सात्वत पुङ्गवे विभुम्ने।
स्वसुखमुपगते क्वचित् विहर्तुं प्रकृतिमुपेयुषि यत् भव प्रवाह।
समुपगते क्वचिद् विहर्तुं प्रकृतिमुपेयुषि यद् भव प्रवाह।
स्वसुखमुपगते क्वचित् विहर्तुं, स्वसुखमुपगते क्वचित् विहर्तुं प्रकृतिमुपेयुषि यत् भव प्रवाह।
प्रकृतिमुपेयुषि यद् भव प्रवाह।
स्वनिगममपहायमत्प्रतिज्ञा, स्वनिगममपहायमत्प्रतिज्ञा मितमधिकर्तुमव प्लुतो रथस्थ।
मितमधिकर्तुमव प्लुतो रथस्थ।
धृतरथ चरणो व्ययाचलाद्गो, धृतरथ चरणो व्ययाचलद्गो हरिरिवमिव हन्तुमिवं गतोत्तरीय।
हरिरिव
हन्तुमिवं गतोत्तरीय, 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 गतोत्तरीय।
हरिरिव हन्तुमिवं।
प्रबल प्रेम के पाले पड़कर प्रभु को नियम बदलते देखा, अपने मान टले टल जाए भक्तों को मान टले देखा। के भन्नुहुन्छ? प्रबल प्रेम के पाले पड़कर प्रभु को नियम बदलते देखा। इतिमति रूपकल्पिता वितृष्णा। ध्यान दिएर सुन्नु होला है, अत्यन्तै मिठो स्तुति छ। भीष्म पितामह के भन्नुहुन्छ? कति बज्यो? समय त भएको छैन नि, छ नि। जय हो आनन्द कन्द भगवानको। इति मे मति, यो मेरो मति, मेरो बुद्धि रूपी छोरीको कन्यादान हजुरलाई गरेर दिन चाहन्छु। के भन्नुभयो? मेरो छोरीको कन्यादान गरेर हजुरलाई दिन चाहन्छु। जुन कस्तो छ भन्दा वितृष्णा, मनलाई छोरी भन्नुभयो। ध्यान दिएर सुनिबक्सीला, यो मनलाई छोरी भनेर उपमा दिनुभएको छ। किन मनलाई छोरी भन्नुभयो त भीष्म पितामहले? कति मिठो कारण छ यहाँ, ध्यान दिएर सुन्नुहोला। आफ्नो छोरी, आफ्नो सन्तान खराब बाटोमा गएको अथवा भनौँ आफ्नो छोरीले बुद्धि बिगारिन्, चरित्रलाई खराब गरिन् भने कुन बाबुआमाले सहन गर्न सक्नुहुन्छ? आफ्नो छोरीलाई कति सम्हाल्नु भएको हुन्छ आमा बुवाहरूले। छोरी हेर है, छोरी मान्छेको इज्जत भनेको सेतो कपडामा लागेको दाग जस्तो, सेतो कपडा जस्तो अलिकति दाग लाग्यो भने सक्यो नि, इज्जतमा बस्ने गर है भनेर दिन रात माता पिताले भन्नुहुन्छ कि हुँदैन? छोरीलाई भन्नुहुन्छ नि। छोरीलाई कति सम्हालेर पालेको हुन्छ। भीष्म पितामह भन्नुहुन्छ मैले मेरो मनलाई त्यसै गरी सम्हालेर राखेको छु। हामीले पनि आफ्नो सन्तानलाई जस्तै गरी मनलाई सम्हाल्ने भने कहिले पनि कुमार्गमा हामी जानु पर्दैन। वितृष्णा, यसमा कुनै पनि तृष्णा छैन, मोह छैन, माया छैन, लोभ छैन, काम छैन, क्रोध छैन, सब कुरा सकाप भइसकेको छ। अब विशुद्ध भएको यो मति हजुरलाई म अर्पण गर्न चाहन्छु। हे प्रभु, हजुरको हृदयमा मेरो यो मन सदा सर्वदा समर्पित छ प्रभु। निष्काम भइसकेको यो मेरो मन हजुरले स्वीकार गरिबक्स। प्रशंसा गर्न लाग्नुभयो। के भन्नुहुन्छ? स्वनिगममपहाय मत प्रतिज्ञा। के भन्नुहुन्छ? हे प्रभु, हजुरले मेरो प्रतिज्ञालाई पूर्ण गर्नको निमित्त आफ्नो प्रतिज्ञालाई त्याग गरिदिनु भयो। भगवानले महाभारतको युद्धमा एउटा कुरा भन्नुभएको रहेछ, के भन्दाखेरि म कुनै पनि प्रकारको हात हतियार शस्त्र अस्त्र उठाउँदिनँ भनेर सङ्कल्प गर्नुभएको रहेछ। तर भीष्म पितामहले यता के सङ्कल्प गरिदिनु भयो भन्दाखेरि भीष्म पितामहले के भन्नुभयो? वासुदेव कर चक्र न धरयो सन्तनु सुत न कहौ। यदि मैले वासुदेव भगवान कृष्णलाई चक्र उठाउन बाध्य गराइन भने मलाई सन्तनु सुत भनेर नभन्नु भनेर सङ्कल्प गर्नुभयो। यहाँ भन्दै हुनुहुन्छ, त्यो कुरा सम्झिँदै हुनुहुन्छ, हे प्रभु हजुरले मेरो प्रतिज्ञा पूर्ण गर्नको निमित्त प्रबल प्रेम के पाले पढकर प्रभुको नियम बदलते देख। हजुर त नियम बनाउनेवाला व्यक्ति, हेर्नुहोस् त, संविधान बनाउनेवाला व्यक्तिले नै त्यो संविधानको पालना गरेन भने, कानुन बनाउने व्यक्तिले नै त्यो कानुनको पालना गरेन के हुन्छ? तपाईँ स्वयं नियम बनाउनेवाला व्यक्तिले पनि मेरो खुसीको लागि अथवा भनौँ भक्तको खुसीको लागि भक्तको प्रतिज्ञा पूर्ण गर्न आफ्नो पनि मान राख्नु भएन हजुरले। अपना मान टले टल जाई भक्तों का मान टलते देख। के भन्नुहुन्छ? जिनके केवल कृपा दृष्टि से सकल विश्व को पलते देखा, उनको गोकुल के गोरस पर सौ सौ बार मचलते देखा, उनको गोकुल के सौ सौ बार मचलते देखा, जिनके पद लक्ष्मी करतल से, जिनके पद लक्ष्मी करतल से नीचे नहीं उतरते देखा, नीचे नहीं ध्यान दिनुहोस् है शब्दमा, हिन्दी त बुझिहाल्नुहुन्छ।
देखा,
नीचे नहीं उतरते देखा, उनको ब्रज करिल कुंजन में कंटक पथ पर चलते देखा, उनको ब्रज करिल कुंजन में कंटक पथ पर जिनके ध्यान बिरंचे शंभो, जिनके ध्यान बिरंचे शंभो, जसको ध्यान कसले?
चलते देखा,
सनकादिक से न संभलते देखा। धेरै लामो छ यो स्तुति। यहाँ के भन्नुहुन्छ भगवान? हजुरले यस्तो होइबक्सन छ जसको एक दृष्टि मात्रै गर्यो भने यो सारा संसारलाई सृजन गर्न सक्नुहुन्छ, पालन गर्न सक्नुहुन्छ, भस्म गर्न सक्नुहुन्छ। यस्ता भगवान पनि गोकुलमा गोपीहरूका घर घर नआउने मखन चोर्दै कुदिरहनु भएको छ। जसको चरण माता लक्ष्मीको हातले मालिस गर्दाखेरि माता लक्ष्मीलाई डर लाग्छ अरे, कतै मैले अलि दरो।